आज यो चाहिँ माघे सङ्ग्रतीको न्यु माघे सङ्ग्रतीको उपलक्ष्यमा चाहिँ सबै भेला भएर यति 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 वाचिपा बनाएर यता पनि खाउँ, उसलाई पनि त्यसलाई पनि भनेर चाहिँ।
सोच। हेलो हेलो, गुड मर्निङ सबैजनालाई। र तपाईँहरू पनि आज पनि फिट एन्ड फाइन हुनुहुन्छ भन्ने आशाको साथमा आजको भ्लगिङ पनि सुरु गरिसकेको छ है साथीहरू। सो आज चाहिँ ओछ्यानबाटै स्टार्ट गरेको छु र आज चाहिँ ठुलो बोल्नै हुँदैन फेरि हो। ठुलो बोल्यो भने चाहिँ चाहिँ चुइँ चुइँ यता सुनिहाल्नु भयो होला। त्यही कारणले गर्दाखेरि सानो सानो स्वरमा सुरु गरौँ भन्छ, ठुलो बोलिहालिनु हुन्छ। ला ला
बिम्जाइहाल्छु।
बिम्जाइहाल्छु, सरी सरी सरी। ओके साथीहरू, हिजोको भ्लगहरू पनि तपाईँले हेरिहाल्नुभयो है कन्टिन्यू। अन्त आज चाहिँ म सबैजनालाई ह्याप्पी माघे सङ्क्रान्ति भन्न चाहन्छु है त। आज चाहिँ सङ्क्रान्ति, मकर सङ्क्रान्ति हो आज हो नि त।
आज हो।
आजदेखि चाहिँ हाम्रो तल के अरे जोरथाङमा पनि भव्य रूपले है पालन गर्दैछ। आज सायद सेम साहबहरू पनि आउनुहुन्छ होला। खतरा आज चाहिँ दामी दामी सिङ्गरहरू पनि आउँदैछ भनेर सुनेको छु है। को को भयो? कैलाश खेरहरू पो त है।
त्यो डल्लै लिस्ट बनाएर भन्दा हुन्थ्यो।
कैलाश खेरहरू को नि को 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 थुप्रै भनेको जस्तो चाहिँ टक्कै आउँदैन नि त, लिस्टै बनाएर भोलि चाहिँ भन्ला जस्तो छ।
ज्योत्सना गुरुङहरू
उहाँहरू आउनु हुँदैछ भव्यताको साथमा है। अन्त अस्ति म दिन गएको थिएँ नानीलाई त्यो देखाउनु जाँदा यति साह्रो भिड भइसकेको थियो। अन्त पुरा आधी त लागिसकेको थियो नि, सामानहरू बेच्ने यताउता सबै लागिसकेको थियो मजाले। अन्त प्रोग्राम चाहिँ आज छ, अन्त आफू चाहिँ जानु पाइँदैन है साथीहरू, अब चाहिँ फिक्स घरमा हो। अन्त आज के कस्तो हुन्छ होइन, आजको ब्लगिङ पनि सुरुदेखि अन्तैसम्म हेरेर तपाईँले साथ दिनु। बोल्दै थिएँ म त, मामाले बिहानै के लिएर आयो लु, क्या
जाने सबैको यो त चियाको सट्टो अन्डा रस बनाइदिएको
अन्डा सुप अरे।
ठुलो जाति हुन्।
कोमाले के भन्दैछ?
मजाले घिउसँग खानुपर्छ, अनि मात्रै बुढीले तातेर खुन पस्छ र जाति भइन्छ,
अहिले चाहिँ जेनीले धेरै कुरा बारेको छ नि त, त्यही कारण मामाले चाहिँ यस्तो खाएर कहिले टङ्ग्रिनु भन्दैछ है।
हुँदैन बे खानुपर्छ। त्यो चाहिँ खाइरहेको रहेछ।
ओके साथीहरू, हामी चाहिँ यहाँनिर बिहानै हो चिया सिया खाइसक्यो। त्यहाँबाट चाहिँ यहाँनिर अलिकति रोड मेन्टेनेन्समा जाँदैछौँ हामी तिनजना दाजुभाइ चाहिँ। यहाँ चाहिँ एकदमै साह्रै खराब छ नि त, गाडी छिराउनु साह्रो पर्छ। त्यही भएर चाहिँ अलिकति अलिकति माटो साटो लगाएर बनाऊ भन्ने हाम्रो ठुलो बाउको विचारले गर्दाखेरि हामी पनि निक्लिसकेका छौँ है त। ए अघि आइसक्नु भएछ। यो हो इकोयाट होमस्टेको अनर हो नि, इकोयाट होमस्टेको अनर लागि पर्नु भएको छ।
गरे योपालि
Let's begin to make our self, our village,
carpeting सुरु गरेको हौ, carpeting सुरु गरेको हौ।
our road, our village to make self.
ए खत्तम चाहिँ छ यहाँ छ।
अरूको आशा नगर भाइ,
यो ढुङ्गा निकालौँ होइन, यो ढुङ्गा निकालौँ होइन, यो चाहिँ यसले छातीमा खपै गइहाल्छ।
अरूको आशा नगर। अब त्यसले थाहा चल। अनि यहाँ खासमा तैँले अस्ति यहाँ यो साइड यो रोड ल्याउनु, योबाट ल्याएको अझ नटोकिने थिएछ नि त।
बसेको ढुङ्गा चाहिँ चलाउनु हुँदैन, बसेको ढुङ्गा चलाउनु हुँदैन। बसेको ढुङ्गा चलाइसकेपछि
कोनि त्यो साइड पनि आपत छैन,
अब कुरो चाहिँ यो कुरो भन्दा चाहिँ यो माथि चढायो कि ऊ
बसेको ढुङ्गा अर्को जग्गा घाउ भइहाल्छ।
गएको नि अस्ति त्यतैबाट, तर ओह्रालो जाँदा यतैबाट गयो नि बुबु।
बसेको ढुङ्गा
त्यतैबाट रहेछ चढ।
तर यहाँ अन्त मेरो त बजिहाल्दो रहेछ नि, यो यति झर्दा त प्यानल त खन्द्रङ्गै भइगयो नि, अन्त हुँदैन रहेछ।
अनि बरु ढुङ्गा लगाउँ, के के रोडा लगाउँ हो, बसेको ढुङ्गा नचलाउँ।
हो
कार्पेटिङ सुरु भइहाल्यो यहाँनिर। यति त सकिसक्यो कार्पेटिङ लगाएर। यहाँ रोड असाउने काम हुँदैछ, यता कार्पेटिङ हुँदैछ, त्यस्तै छ।
भैदारहरू बोलेर बोलेर काम छैन। माटो चाहिँ हाम्रो यस्तो भएरै हौ, अर्को खाले रातो माटो भए बरु चिप्लिन्थ्यो कि बस्थ्यो। यो चाहिँ अन्त के बलौटे माटो।
को त
इकोसिस्टम हो, यसलाई भन्छ इकोसिस्टम without disturbing other to other.
यो चाहिँ अब policy यो त
नयाँ अब भरे कार्पेटिङ लाउँदाखेरि के के पल्युसन हुन्छ है, अनेक पो हुन्छ त।
हो नि,
यो त जहाँ गए पनि हाम्रो पृथ्वीमै बस्ने हो नि त, जता गएर माटो बगेर
सरकारको पैसा सकिन्छ, यसो गरेर सकिएन नि त।
सकेन नि। रिसोर्सेस त आफ्नो हो।
त्यो पैसा पनि त हामीले ट्याक्स दिएर त्यो भएको, किन सकिँदिन उनीहरूको पैसा बिचराहरूको, कम्ती दुःख छैन।
किन सक्नु राख्नु पऱ्यो फ्युचरमा हामीलाई काम लाग्छ त्यो पैसा।
यी सङ्क्रान्तिको रोटी पोल्न थाल्यो काकीले।
यो त झन् धराप रहेछ है
ए अँ
काकी, यो त झन् धराप रहेछ त,
यही त नि लस्किप सकेको रहेछ यहाँ त।
गइसकेको रहेछ नि यहाँ त। यहाँ त एक पानी पस्यो भने त
पानी चाहिँ होइन।
यो नि।
लु साथीहरू, अब आजदेखि चाहिँ जोडजाड सुरु गरेको छ हो। टक्कै अब यिनीहरूले चाहिँ भित्र बनाउने चाहिँ बाहिरै यहाँनिर जोडेको छ, कसरी लाने हो। हम तो नहीं सघाएंगे, बिल्कुल नहीं सघाएंगे। धूप के लिए यहाँ किया ना, अब ये अंदर लगाते समय 2-3 धूप लगेगा और देख लेना।
कितना प्लाई हो गया? एगो दो प्लाई हो गया।
2 प्लाई कमी है, उसमें माइका लगाया है, फेविकल लगाया है, क्या क्या लगाया है।
हो जाएगा आराम से। फेविकॉल लगा,
अब यो चाहिँ भित्र लाने भन्दैछ, बोकेर खास चाहिँ भित्रै बनाउनु पर्ने हो। अल्छी गऱ्यो घामले गर्दा, अब के हुन्छ केटाहरूले।
काट दो ना यहाँ। काट दिया है, चौड़ा ज्यादा है।
र हाम्रो चाहिँ अब अहिले रोड सफा गर्ने काम पनि भयो, सफा के अलिक बनाउने काम पनि भयो। अब चाहिँ यहाँनिर सङ्क्रान्तिको सानो भव्य गरौँ भनेको है, लडाउनु पर्छ त। तरुल खाइँदैन, मासु खाइन्छ हामी त।
त्यो चाहिँ अब यता जिम्मा,
हेरौँ अब के छ।
यताको किचन जिम्मा अहिले मजाले दुलो खन्नु छ, त्यहाँ स्ल्याब तोड्नु छ।
नसक्ने हौँ म त, नसक्ने।
यो दुखेर उयो मार्तल हेर्नु मन परेको छैन।
अब गर्नुहोस् न के भन्ने हो कान्छाले। बिहाको भाइब निकै बनिसकेको छ यहाँ चाहिँ सबै। अन्त यता टप लाइनम्यानहरू आइपुगेको छ, दुईजना हो, ट्याक ट्याक चलाउनेहरू आइपुगेको छ। यहाँ चाहिँ सबै बनिसक्यो हो, यस्तो छ।
बटन
लु साथीहरू, एकछिन बिहामा पनि काम सकाइहाल्यो होइन। यहाँनिर बिहा चाहिँ अस्तिदेखि प्रिपेरेसन चलिरहेको छ 17 तारिकको। सो साथीहरू अहिले चाहिँ भने अब आज सङ्क्रान्ति होइन, वाचिपाहरू बनाएर खाने प्लान भएर स्प्राइट लिएर चाहिँ यहाँ अब हाम्रो गाउँको यहाँ तपर चाहिँ हाम्रो ठुलो बजार छ हो, त्यो बजारबाट चाहिँ मैले यहाँनिर सब कुरा किनेर चाहिँ आउँदैछु है त। यहाँ मेरो साथी पनि आएको छ, गाडी यहाँ राखेको छ। अन्त बाटोमा हिँडेर आउँदैछु। अनि यस्तो छ यहाँ चाहिँ डगहरू चाहिँ, आमामामामा यो कालो त खतरा पो छ, मान्छे खान्छ यसले त। यस्तो चलिरहेको अवस्था छ। अन्त अब चाहिँ बचिपा बनाउनु पर्ने हुन्छ गएर। बुबुले पनि डाक डाक डुकडुक गरिसक्यो कि होइन, अब गएर चाहिँ गर्नुपर्ने हुन्छ यताउता। ल साथीहरू, म चाहिँ आइपुगेको। लु साथीहरू, अब सुरु भइसकेको छ माघे मेला, ए माघे मेला, माघे सङ्क्रान्तिको वाचिपा। यी लु उपलक्ष्यमा यहाँनिर सुरु भइसकेको छ।
उपलक्ष्यमा
यी साम्खा दाब्बे यता
अब बनाउँदैछ। आज यो चाहिँ माघे सङ्क्रान्तिको न्यु माघे सङ्ग्रतीको उपलक्ष्यमा चाहिँ सबै भेला भएर यति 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 वाचिपा बनाएर यता पनि खाउँ, उसलाई पनि त्यसलाई पनि भनेर चाहिँ गर्दै गरेँ।
सोचेर चाहिँ गरेको।
अपलक्ष्य, ओसरे मामा अपलक्ष्य अरे,
अब यसको हुन्छ।
उपलक्ष्य होइन रहेछ नि त, अपलक्ष्य रहेछ नि त।
अब आगो पनि आउँछ नि, अनि यस्तो हुँदौँ न होला। आगो आउँदा के अब एक वर्ष 12 महिनामा आउँछ, फेरि त्यो 12 महिनामा बाछौँ बाछौँ।
होइन्छ नि हौ।
अन्त 6 महिना बर्खा, 6 हिउँदो, को मर्दो भए त को जिउँदो।
बस
अनि
यस्तो छ मामाको कुरा ठिकै, तर हाँस्दै भए पनि।
त्यस्तो। अनि त्यसो हुनाले गर्दा सबै अहिले हाँसी खुसीमा बस्नु, हाँसी खुसीले खाउँ भन्ने मन नि छ।
मन साह्रो राम्रो मन नि मामाको।
यसरी खानु पाइरह त साह्रो राम्रो मन हौ।
उसलाई भनेको ल्याइदियो भनेको ल्याइदिएन।
मार्नु आँटे मलाई। आफै जानु, आफै जान्छ अरे हौ।
ए ए।
ल अब रेडी भइसकेको छ हाम्रो वाचिपा चाहिँ है, र सबैजनाले हामी खाँदैछौँ। अनि यता हिरो पनि आएको छ आज चाहिँ हो। ल है आज चाहिँ बुवाले बनाउनु हुँदैछ है। आज चाहिँ के अरे सङ्क्रान्तिको, माघे सङ्ग्रतीको सुप यस्तो हुँदैछ। टाढोबाट आउनु भएको छ हाम्रो खाना बनाउने, खोजेर ल्याएको। यता वाचिपा, यता चाहिँ ए रिसायो यही ल। ल मिठो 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 खानुपर्छ। ल जसोले पनि बहिनीलाई चाहिँ बोकेको बोकेकै छ, बोकेकै हाते बनाइसक्यो है।
म बस्दिन्छु।
ल अब चाहिँ यता ममलाई जिम्मा।
कहाँ आइपुग्यो? कसको हातबाट, कसको हातबाट कहाँ आइपुग्यो? खाना झिक्किँदैछ।
उहिले नै चाहिँ नि जस्टिनाको अब यहाँ नानी यहाँनिर बहिनी बोक्दा चाहिँ जस्टिनाको याद आयो। उहिले चाहिँ यस्तो थियो, यत्रो नै एक वर्ष कि कतिको थियो जस्टिना चाहिँ, अनि यहाँ आएको थियो होइन, के के खाएर आएको नि त।
यसो भने के लागिरहेको छ हौ?
अनि त्यहाँदेखि चाहिँ 20-42को मात्रै गाडी जान्थ्यो, 20-42 भन्थ्यो, तर त्यो मान्छेको नामै अहिलेसम्म 20-42 अङ्कल हो।
गाडी नम्बर? अँ।
अन्त त्यहाँदेखि चाहिँ जस्टिनालाई चाहिँ यत्रो नै बोकेर चाहिँ उकालो उडाएको, बिहान 6 बजी जान्थ्यो, 5 बजी नै भनौँ।
कसले? ए यहाँदेखि फर्किँदा?
उसको पापाले बोक्ने, हामी सामान बोकेर माथि पुऱ्याउने। अब नानीहरूसँग कति चाहिँ अप्ठ्यारो हुन्छ, गङ लिएर गएको होइन उकालो। अनि माथि गएर
कति बजी?
6 बजी, अब 5:30हरूमा जाने गाडी होला सायद। अब नानीले गर्दा ढिलो ढिलो भयो नि त, ढिलो भयो नि त, छोड्यो नि त गाडीले।
छिटो। ए
उडेको सानो होइन नि त, अन्त काँचो खुन गनाएको नि उकालो उडेर चाहिँ हो, गाडीले छोडेछ। त्यहाँदेखि गाडीले छोडेछ। अनि के गर्नु, फोन त थियो बुबुको, थिएन त एउटा टेढे टेढे होइन थिएन फोन, फोन नै थिएन त्यति बेला
अन्त फोन गर्दा हुन्थ्यो त अन्त। ए ड्राइभरकै थिएन है? ए ड्राइभरलाई सिट पनि त भनेको हुन्थ्यो नि है?
भनेको थियो। त्यहाँदेखि त पर पुगेर चाहिँ त्यो 20-42 अङ्कललाई चाहिँ याद भएछ कि आज चाहिँ मान्छे किन चढेन भनेर चाहिँ। त्यहाँबाट चाहिँ त्यो अङ्कलै फर्केर पो आएको थियो त, भई फर्केर आएको थियो होइन।
ए धन्न।
अन्त त्यहाँदेखि फर्केर आएर चाहिँ फेरि लिएर गएको।
ए अँ
त्यही कारण नानीहरूसँग चाहिँ एकदम ढिलो हुँदो रहेछ भन्ने चाहिँ त्यति बेला मलाई अनुभव भयो।
अँ
म पनि केटाकेटी थिएँ त्यस्तो।
त्यही छ।
जस्टिनालाई चाहिँ पहिला म जानै नहुने, म खालि स्कुल ल्याउनु मलाई मात्रै पठाउँथेँ।
खै बोकौँ?
आयो हिरो फेरि।
त बुबुै खोज्दैछ
ओके आइफोन
आइफोन 16 हो।
ल म्योङले पनि खाइसकेको छ, रितै बनायो, भेरी गुड हो। सुपसँग है, मिठो भयो, मिठो भएछ भनिदेऊ न हौ, पकाउनेहरूलाई इन्करेज हुन्छ नि त।
पापालाई पुरा
मिठो टेस्टी। ओके ल अब मेरो चाहिँ भर्खर आउँदैछ। पहिला चाहिँ अब सानो सानोको टिम थियो, अब चाहिँ ठुलोको।